यस तिहारको पावन अवसरलाई हामीले व्यवस्थापित परिवारको पक्षबाट यस तिहारको सम्पूर्ण गोर्खा जातिलाई हामी व्यवस्थापित परिवारको पक्षबाट शुभकामना, मङ्गलमय हार्दिक शुभकामना टक्राउँदै आज हामी एउटा प्रेस वार्ता गर्न गइरहेका छौँ। अनि प्रेस वार्ताको मुख्य कारण के हो भनेदेखि पहाडमा घरि बङ्गालको राज्यपाल गएर विभिन्न राजनैतिक सम्भाषणहरू दिन्छन् अनि देशकै गृहमन्त्रीहरू आएर धेरैवटा प्रश्नहरू गरेर जान्छन्। अनि दार्जिलिङको एमपी सांसद राजु बिष्टले पनि धेरैवटा प्रश्नहरू राखेर गए अनि त्यसको उत्तर दिन हामी आज यहाँ उपस्थित भएका छौँ। प्रथमत बङ्गालको राज्यपाललाई भारतीय जनता पार्टीले एउटा आफ्नै पार्टीको क्याडरको रूपमा युज गरेर संवैधानिक मर्यादाको पनि, भारतको संविधानको पनि खिल्ली उडाएको छ। किनभने उहाँ चाहिँ एउटा कन्स्टिट्युसनल हेड हो र एउटा कन्स्टिट्युसनल हेडले राजनैतिक बयान दिन हुँदैन अनि सुहाउँदैन पनि। त्यो राज्यपाल जस्तो गरिमामय पदमा बसेर त्यो पदको पनि बेइज्जत भएको हामीले महसुस गरेका छौँ। अनि सांसद राजु बिष्टज्यूले सबै राजनीतिक दल मिल्यो भनेदेखि गोर्खाल्यान्ड हुन्छ, सबै राजनीतिक दल मिल्नुपर्छ भनेर जुन दार्जिलिङमा बसेर उहाँले भने, अनि हामी बीजेपी पार्टी लगायत दार्जिलिङ एमपीलाई प्रश्न गर्न चाहन्छौँ, काश्मीरको 370, 35A हटाउँदा अनि लद्दाखलाई युटी बनाउँदाखेरि के काश्मीरको सबै राजनीतिक दलहरूलाई लिएर सरसल्लाह गरेको थियो कि अपोजिसन पार्टीहरूलाई गृहबन्दी बनाएर होम एरेस्ट गरेर काश्मीरकोबाट 370 र 35A हटाएर अनि के अरे लद्दाखलाई युटीको दर्जा दिएको थियो? अनि त्यहाँ त मिल्नु परेन त, सबै मिलेर सबै राजनीतिक दल मिल्नु परेको इतिहास त छैन त। आज गोर्खालाई पोलिटिकल पर्मानेन्ट सल्युसन दिनुपर्छ, यसको निम्ति यथाशीघ्र वार्ताहरूको पहल हुनुपर्छ भन्दाखेरि सबै चाहिँ राजनैतिक दल एक हुनुपर्छ भन्ने कुरो चाहिँ कहाँबाट आयो? हामी सांसद राजु बिष्टबाट यस विषयको स्पष्टीकरण चाहन्छौँ। अनि गृहमन्त्रीज्यूले सिलगढीमा भन्नुभयो कि एनडिएमा विमल गुरुङ हुँदाखेरि विभिन्न राजनीतिक मुद्दाहरू लगाएर उहाँलाई के अरे खेदाउने कोसिस गर्यो। अनि आज एनडिए त्यागेर तृणमूल कङ्ग्रेससित 2021को विधानसभाको इलेक्सनमा गठबन्धन गर्दाखेरि र आज बीजेपीलाई जति आघात, जति चर्को, जति साह्रो परेको छ त्यो हामी महसुस गर्न सक्छौँ गृहमन्त्रीको वक्तव्यबाट। अनि गृहमन्त्रीले भनेको छ ममता ब्यानर्जीसित मिल्दा चाहिँ विमल गुरुङलाई किन पक्रिँदैन भन्ने सन्दर्भमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा बोडो टेरिटोरियल काउन्सिललाई अपग्रेडेसन गरेर, बढोत्तरी गरेर जब बोडो टेरिटोरियल रिजन गठन गर्यो, रिजन बोडो टेरिटोरियल बिटिआर भनिन्छ, बिटिआर गठन गर्दा अन्डरग्राउन्डका साथीहरूलाई जो जेलबन्दी थिए, युएपिएका केसहरू थुप्रै थुप्रै लागेका थिए, उनीहरूलाई जेलबाट रिहा गरेर बोडो टेरिटोरियल रिजनमा हस्ताक्षर गरेको छ। अनि यो चाहिँ उनीहरूको सत्ता छ, आसाममा बीजेपीको सत्ता छ, सेन्ट्रलमा बीजेपी छ, प्यारलल गभर्मेन्ट भएको ठाउँमा चाहिँ उहाँहरूले जे गर्दा पनि हुन्छ। अनि बङ्गालमा चाहिँ अलिकति हिंसा भयो, राष्ट्रपति शासन लाग्नुपर्छ भन्छ। आज पश्चिम बङ्गालमा भन्दा बेसी उत्तर प्रदेशमा हत्या भएको छ, किडन्यापिङहरू भएको छ, बलात्कारहरू भएको छ, इन्काउन्टरहरू भएको छ। आज बङ्गालमा राष्ट्रपति शासन लगाउनु अगाडि चाहिँ बीजेपीले आफ्नै बीजेपीको शासित राज्य उत्तर प्रदेशमा चाहिँ राष्ट्रपति शासन लागेको हुनुपर्छ। अनि यो कुरो बुझ्नुपर्छ, किनभने राजनीतिमा धेरैवटा कुरो सम्भव छ। अनि राजनीतिमा पर्मानेन्ट मित्र पनि हुँदैन अनि पर्मानेन्ट शत्रु पनि हुँदैन। राजनीति भनेको कुरो समय, देशकाल र परिस्थिति हेरेर गर्ने कुरो हो। अनि यो देशकाल र परिस्थिति हेरेर राजनीति गर्नु सिकाउने दल भनेको नै बीजेपी हो हामीलाई। किनभने तिन तिनपल्ट हामीले उहाँहरूलाई 15 वर्ष 3वटा एमपी दियौँ, एमएलएहरू दियौँ। बङ्गालमा प्रथमपल्ट कमलको फुल फुलाउने भनेको नै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा हुनु, विमल गुरुङजी हुनुहुन्छ। र आज जसले बङ्गालमा कमल फुलको बीजारोपण गरे त्यही दललाई धोका दिँदा, आघात गर्दा, उनीहरूले दिएका बाचाहरू पुरा नगर्दाखेरि आज उहाँहरूले दुःख गर्यो। अनि सांसद राजु बिष्टज्यूले भन्नुभयो कि गठबन्धन चाहिँ गोजमुमोसित होइन, हामीले जातिसित गरेको, गोर्खा जातिसित गरेको, जनतासित गरेको भन्ने कुरो ठिकै छ नि त। जनतासित तपाईहरुले गठबन्धन गर्नुभएको हो, गोर्खा जातिसित तपाईहरुले गठबन्धन गर्नुभएको हो भने गोर्खा जातिले चाहन्छ गोर्खाल्याण्ड। कुनै पनि यस्तो गोर्खा जाति छैन जसले गोर्खाल्याण्ड चाहँदैन। यदि गोर्खा जातिको चाहना, जनताको चाहना गोर्खाल्याण्ड हो भने गोर्खाल्याण्ड राज्य निर्माण गरेर देखाओस् न। हामी स्वीकार्छौँ, हामी उहाँहरूलाई धन्यवाद गर्छौँ, 108वटा खदा लगाइदिन्छौँ, किनभने 2017 को आन्दोलनको चरम सीमामा पुग्दा पनि एक शब्द नबोल्ने हो भारतीय जनता पार्टी हो। अनि बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि भन्नुभएको छ कि गोर्खाल्याण्ड चाहिँ केन्द्रको विषय हो, राज्यको होइन भनिदिइसके सक्दा पनि आजसम्म जनताको एलायन्स, जनतासित गठबन्धन गर्ने दल भारतीय जनता पार्टीले त्यो जनताको चाहना, इच्छा, आकांक्षा, सपना किन पुरा गर्दैन? काम गरेर देखाओस्। तर काम त गर्नु पर्यो नि। हाम्रो 15 वर्ष उहाँहरूले खाइदिएको छ। उनीहरूको कारणले गर्दा दार्जिलिङ आज अशान्त छ। आज दार्जिलिङको 15 वर्ष भारतीय जनता पार्टीले फर्काइदिएको हुनुपर्छ। नभए भारतीय जनता पार्टीले यदि गोर्खालाई केही गर्दैन, अन्याय अत्याचारै गरेर भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्छ भनेदेखि हामी पहाड तराई डुअर्समा बीजेपीलाई छिर्न दिँदैनौँ। यो युवा मोर्चाको अनि बेस्थापितको चुनौती हो। धन्यवाद।
नमस्कार सबैमा, ह्याप्पी दिवाली। र विशेष मेरो मित्रले जति कुराहरू राखे सबै यथार्थ अनि सत्य कुराहरू हुन्। र आज आएर बीजेपी पार्टी एउटा विस्तारवादी पार्टीको रूपमा जुन प्रकारले कार्य गरिरहेको छ र यसको हामी विरोध गर्छौँ, किनभने रिजनल एसपिरेसन जुन चाहिँ क्षेत्रीय आकाङ्क्षाहरू, महत्त्वाकाङ्क्षाहरू हुन्छ, यस कुरालाई नेसनल पार्टीहरूले इम्पोर्टेन्स दिएको हुनुपर्छ। तब मात्र यो देशको जुन चाहिँ असंयमिता छ यो बाँचेर जान्छ। र संविधानले दिएको अधिकार हो हामीलाई जुन चाहिँ यो सेपरेट स्टेटको माग, र यो अधिकार भन्दा माथि भारतीय जनता पार्टी होइन। र आज भारतीय जनता पार्टीले आफ्नो गल्तीहरूलाई छुपाउनको निम्ति गोर्खा जनमुक्ति मोर्चालाई बलिको बक्रा बनाउने प्रयास गरिरहेको छ र यसको हामी ठाडो विरोध गर्छौँ। र यसको जवाब हामी 2021 को विधानसभा चुनावमा भारतीय जनता पार्टीलाई दिनेछौँ। र बङ्गालमा यदि भोलिको दिनमा भारतीय जनता पार्टीको सरकार बनिन्छ भने गोर्खाहरूको निम्ति योभन्दा नराम्रो दिन कुनै पनि हुने छैन। त्यसैले हामी सम्पूर्ण गोर्खाहरूलाई सचेत गराउन चाहन्छौँ कि बीजेपीको भुलभुलैयामा भुलिनु हुँदैन। उनीहरू मुखमा राम राम अनि बगलीमा छुरा बोकेर राजनीति गर्ने पार्टी हो र हामीले भारतीय जनता पार्टीलाई नजदिकबाट चिनेको छौँ। एलके आडवाणीज्यूको टाइमदेखि, अटल बिहारी वाजपेयीको टाइमदेखि आज आएर जेपी नड्डाको समयसम्म पनि भारतीय जनता पार्टीले गोर्खाहरूलाई कुनै पनि राजनीतिक अधिकार र सहुलियत दिएको इतिहास छैन, प्रमाण छैन। योबाट स्पष्ट हुन्छ उनीहरूले हामीलाई केवल भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहेको छ। र म सम्पूर्ण युवा जमात, शिक्षित जमात र सम्पूर्ण हाम्रा पहाड तराई डुअर्समा बसेका हाम्रा अवहेलित पीडित गोर्खे आदिवासीहरूलाई आह्वान गर्न चाहन्छु कि योपालिको चुनावमा हामीले तृणमूल कङ्ग्रेसलाई विजय गराउनुपर्छ, किनभने तृणमूल कङ्ग्रेसका नेत्री सुश्री ममता ब्यानर्जी जे बोल्छन् उनले त्यो काम गरेका हुन्छन् र उनी आफ्नो कमिटमेन्ट फुलफिल गर्ने एउटा लिडर भएकोले हामीले उनलाई सघाएको हो। र भारतीय जनता पार्टीले कुनै पनि भविष्यमा पनि गोर्खाहरूको हितमा काम गर्छ भन्ने कुनै पनि हामी भन्न सक्दैनौँ, किनभने आज उनीहरूको पार्लियामेन्टमा बहुमत छ, राज्यसभामा पनि छ अनि लोकसभामा पनि छ र उनीहरूको हातमा भएको 11 जातिको जुन चाहिँ मान्यताको बिल छ त्योसम्म पनि आज ल्याएको छैन। त्यो मात्र नभएर अलग राज्यको निम्ति त्रिपक्षीय वार्तासम्म पनि सुरु गर्न नसक्ने राजनेताहरूले भारतीय जनता पार्टीका पार्टीले गोर्खाहरूको हकमा काम गर्छ भन्नु चाहिँ यो हाम्रो एउटा दिवा सपन मात्र हो र हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण गोर्खाहरू एक भएर योपालि 21 को चुनावमा ममता ब्यानर्जीलाई जितौँ अनि हाम्रो जति पनि लङ पेन्डिङ डिमान्डहरू छ बङ्गाल मार्फत नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो टेक छ र सबैलाई यो तिहारको शुभकामनासँगै हामी युवा मोर्चाको पक्षबाट पहाड तराई डुअर्समा अब गणतन्त्र फर्किआओस्, सुख शान्ति होस्, रोजगार होस् भन्ने कामनासहित मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।